शिक्षा विभाग एउटा जीटीएमा ट्रान्सफर विभाग रहेकोले हाल बंगाल सरकारले सबै महाविद्यालय अर्थात् कलेजहरूमा भर्नाको निम्ति सेन्ट्रलाइज एडमिसन केन्द्रीकृत प्रवेशको नियम बनाएको छ। त्यसमाथि जीटीएका पदासीन अधिकारीहरूले पहाडका नानीहरूलाई ध्यानमा राखेर केही बोलिदिने कन्सर्न युथ अफ हिलको तर्फबाट कुन्दन मुखियाले आज एउटा भिडियो जारी गर्दै अपिल गरेका छन्। तिनले अघि भने, विगतमा पनि हामीलाई ज्ञान नहुँदा वा हामीले आवाज नउठाउँदा दार्जिलिङ अनि कालेबुङका नर्सिङ कलेजहरूमा हाम्रा छोरी चेलीहरूको संख्यामा न्यूनता आएकोले कतै सेन्ट्रलाइज एडमिसन नियमले फेरि हामीलाई अर्को मर्का त पर्दैन भनी प्रश्न तेर्साउँदै कुन्दन मुखियाले अरू कुन कुन कुरा राखे, आउनुहोस् हेरौँ।
नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र हामीले एउटा विषय काहीँ न काहीँ सुनेको पनि हो र यो विषयमा हामीले आफ्नो मन प्रतिक्रिया पनि राखेका छौँ। यो विषय हो दार्जिलिङ र कालिम्पोङमा जुन नर्सिङ कलेजेस छ, यसमा हाम्रो नानीहरूको जुन एडमिसन रेसियो घटेर गएको छ, यो विषय तपाईँहरूलाई सबैलाई थाहा भएको कुरो हो। र यो एडमिसनमा हाम्रो नानीहरूले नर्सिङ कलेजमा किन एडमिसन पाएन भन्दाखेरि 2018-19देखि जुन प्रकारले सेन्ट्रलाइज भयो एडमिसन प्रोसेस नर्सिङमा, त्यहाँदेखि यता हामीले हेर्नु भने हाम्रो क्षेत्रको नानीहरूको रेसियो हाम्रो दार्जिलिङ र कालिम्पोङको नर्सिङ कलेजहरूमा एकदमै घटेर गएको छ। र अहिले वेस्ट बङ्गाल गभर्मेन्टले युजीमा एडमिसनको लागि, कलेजमा भर्ना हुनुको लागि पनि सेन्ट्रलाइज प्रोसेस यस वर्षदेखि स्ट्रिक्टली के गरेको छ, एप्लाई गरेको छ। र योले गर्दा यसको हो, हामी मान्छौँ यसको कतिवटा राइट र राम्रो कुरोहरू पनि छ सेन्ट्रलाइजले गर्दा, तर यसले गर्दा काहीँ न काहीँ भोलिको दिनमा हाम्रो पहाडमा हाम्रो पहाडको नानीहरूलाई यसले नेगेटिभ इम्प्याक्ट पार्छ भन्ने पनि हामीलाई डर भइरहेको छ। र हामी यो सेन्ट्रलाइजको विरोध गर्न आएको होइनौँ, तर सेन्ट्रलाइजले गर्दा हाम्रो नानीहरूलाई भोलिको दिनमा दुःख पाउँछ कि भन्ने एउटा शङ्का लिएर पहिला नै हामीले जुन प्रकारले गर्दा हामी अवेर थिएनौँ, जुन प्रकारले हाम्रो अभिभावकहरू हाम्रो नेताहरू अवेर भएन र हाम्रो नानीहरूले नर्सिङ कलेजमा एडमिसन रेसियो घटेर गयो, त्यस्तो नहोस् भनेर चाहिँ हामीले यो भिडियो बनाएको हो। र हाम्रोमा यो बोल्ने हाम्रोमा राइट पनि छ, किनभने हाम्रोमा सो कल्ड जिटिए छ जसको अटोनोमी छ, अटोनोमस बडी हो र यसमा तपाईँको कलेज हेऱ्यो भने ट्रान्सपोर्ट सब्जेक्ट हो। र अब जिटिए सिरियस हुनु पर्यो। हामी हाम्रो अभिभावकहरूलाई भन्छौँ, जिटिएको नेताहरूलाई भन्छौँ, जिटिएको एजुकेसन डिपार्टमेन्टलाई भन्छौँ, तपाईँहरू सिरियस हुनु पर्यो। जुन प्रकारले तपाईँले अरू विषयहरू, अरू ट्रान्सपोर्ट विषयहरूमा न तपाईँले रियाक्ट गर्नुहुन्छ न बोल्नुहुन्छ, त्यस्तो गर्नु भएन एजुकेसनमा। तपाईँहरूले भोट जितेर त्यहाँ पुग्नु भएको हो र तपाईँहरूले आफ्नो राइटको लागि फाइट गर्नुपर्छ। जुन ट्रान्सपोर्ट सब्जेक्ट हो त्यो विषयमा तपाईँले बोलेर ल्याएको हुनुपर्छ र ल्याउँदाखेरि चाहिँ हाम्रो नानीहरूले चाहिँ यसमा के पाएको हुनुपर्छ, सिट रिजर्भ हुन्छ या विभिन्न कुरो हुन्छ, यसमा हाम्रो नानीहरूले सुविधा पाएको हुनुपर्छ। र हामीले कम्पेरिटिभली पनि हेरौँ, यो दार्जिलिङमा हाम्रोमा अटोनोमी छ भनेर मात्रै होइन, अरू जग्गातिर पनि हेऱ्यो भने यस्तो विषय भइरहेको छ। छिमेकी राज्यमा हेर्नुभयो भने इभन त्यहाँनिर कमन युनिभर्सिटी इन्ट्रेन्स टेस्ट भइरहेको छ, तर त्यहाँनिर तपाईँको स्टेट कोटा हुन्छ। नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजीतिर तपाईँको 50% स्टेट कोटा हुन्छ। इभन सेन्ट्रलले तपाईँको centralise university centralise admission process गरेको छ, त्यसमा कतिवटा स्टेटले छुट मागेर उहाँहरूले आफ्नो एडमिसन पोर्टल पनि चलाइरहेको छ र उहाँहरूले सक्छ भने हाम्रोमा पनि एक्ट छ, एक्टमा ट्रान्सपोर्ट सब्जेक्ट छ र हामीले पनि सक्नुपर्छ। र हाम्रो नेताहरूले अब चाहिँ यो कुरोमा चाहिँ उहाँहरूलाई बुझाएर बुझाएर मानेन भने पनि राइट फाइट गरेर आफ्नो राइट चाहिँ के गर्नुपर्छ, लिएको हुनुपर्छ। र हाम्रो नानीहरूले यसमा के गर्नुपर्छ, हाम्रो नानीहरूले आफ्नो सिट रिजर्भ गर्न सकेको हुनुपर्छ। र यति भन्दै हाम्रा जति पनि साथीभाइहरू एजुकेसनमा काम गर्ने हुनुहुन्छ, साथसाथै एजुकेसनमा धेरै वर्षदेखि यस्तो विषयहरूतिर चर्चा परिचर्चा गरेर नेगेटिभ पोजिटिभ इम्प्याक्ट गर्नुहुन्छ, उहाँहरूले पनि अगाडि आएर यो विषयलाई राखिदिने हामी यहाँबाट तपाईँहरूलाई एउटा नम्र निवेदन पनि गर्दछौँ। Thank you.